नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले सेप्टेम्बर तेस्रो साता चीन भ्रमण गर्ने मन्त्रालय तयारी अवस्थामा रहेको परराष्ट्र मन्त्री साउदको भनाई। माओवादी केन्द्रीय समितिमा अध्यक्ष दाहालले दिए जवाफ, सुझावलाई प्रतिवेदनमा समावेश गरिने, सबै प्रदेशमा इन्चार्ज परिवर्तन गर्ने तयारी। नागरिक सरकारलाई शक्ति हस्तान्तरण गर्न निजेरको सैन्य सरकारलाई पश्चिम अफ्रिकी मुलुकहरूको दबाव, बेवास्ता गरे हस्तक्षेप गर्ने चेतावनी। र दक्षिण अफ्रिकालाई 2-0 ले हराउँदै नेदरल्यान्ड्स महिला विश्वकपको क्वार्टर फाइनलमा स्विडेन र अमेरिका बीचको खेल जारी। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी सेप्टेम्बर तेस्रो साता छिमेकी मुलुक चीनको भ्रमण गर्ने भएका छन्। परराष्ट्र मन्त्री एनपी साउदले आज प्रधानमन्त्रीको चीन भ्रमण सेप्टेम्बर तेस्रो साता हुने जानकारी दिए। प्रहरी चारित्रिक प्रमाणपत्रलाई पूर्ण रूपमा अनलाइन माध्यमबाट प्रमाणीकरण कार्यको शुभारम्भ कार्यक्रममा मन्त्री साउदले प्रधानमन्त्रीको चीन भ्रमणको तयारी अवस्थामा रहेको बताए।
लगभग सेप्टेम्बरको तेस्रो हप्ता चौथो हप्तातिर चाहिँ प्रधानमन्त्रीज्यूको चीन भ्रमणको कार्यक्रम पनि लगभग हामीले चाहिँ अब तयारी अवस्थामा छौँ। हाम्रो चीनसँग पनि राम्रो सम्बन्ध छ। विगतमा चाहिँ पडोसीहरूसँग, छिमेकी मुलुकहरूसँग भएको असन्तुलित सम्बन्धलाई चाहिँ हामी सन्तुलनमा ल्याउन कोसिस गरिरहेका छौँ। कहीँ बिग्रेको भत्केको छ भने पनि त्यसलाई सुधार गर्ने प्रयत्नमा छौँ र विशेष।
मन्त्री साउदले प्रधानमन्त्री दाहालको भारत भ्रमणमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको पनि दावी गरे। अन्तर्राष्ट्रिय सम्बन्ध परस्पर राष्ट्रिय हित र स्वार्थका आधारमा अघि बढाउँदा मुलुक र जनताको हितमा हुने उल्लेख गर्दै मन्त्री साउदले विदेश नीतिका सम्बन्धमा सबै दल र पक्षबीच सहमति हुनुपर्ने धारणा राखे। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहालले केन्द्रीय सदस्यहरूले उठाएका प्रश्नको जवाफ दिएका छन्। बैठकमा प्राप्त सुझावलाई समेटेर प्रतिवेदन तयार पार्ने दाहालको तयारी छ। काठमाडौँमा जारी केन्द्रीय समिति बैठकको पाँचौं दिन आज अध्यक्ष दाहालले जवाफ दिएका हुन्। बैठकमा केन्द्रीय सदस्यहरूले नेतृत्वको कार्यशैली र व्यवहारका बारेमा प्रश्न उठाएका थिए भने पार्टीलाई क्रियाशील बनाउन सुझाव दिएका थिए। जवाफ दिने क्रममा अध्यक्ष दाहालले बैठकमा उठेका विषयलाई आफ्नो प्रतिवेदनमा समावेश गर्ने र सर्कुलरका रूपमा पठाउने बताएको एक नेताले जानकारी दिए। आजकै बैठकले माओवादी नेताहरूको जिम्मेवारी हेरफेर गर्ने पदाधिकारी बैठकको निर्णयलाई अनुमोदन गर्नेछ। बिहान बसेको पदाधिकारी बैठकले सातै प्रदेशमा इन्चार्ज परिवर्तन गरेको थियो। जसअनुसार बागमतीमा जनार्दन शर्मा, मधेसमा देवेन्द्र पौडेल, सुदूरपश्चिममा डिलाराम आचार्य, लुम्बिनीमा मातृका यादव, कोशीमा लीलामणि पोखरेल र कर्णालीमा चन्द्रप्रकाश खनाललाई इन्चार्ज तोकिएको छ। वर्षमान पुनलाई भने विशेष प्रदेशको जिम्मेवारी दिइएको छ। सर्वोच्च अदालतको नेतृत्व आजदेखि कायम मुकायम प्रधान न्यायाधीशको रूपमा विश्वम्बर प्रसाद श्रेष्ठले सम्हालेका छन्। प्रधान न्यायाधीश हरिकृष्ण कार्की उमेर हदका कारण हिजो अनिवार्य अवकाशमा गएपछि श्रेष्ठले वरिष्ठतम न्यायाधीशको हैसियतले न्यायपालिकाको नेतृत्व पाएका हुन्। यसअघि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध 2078 फागुन 1 गते संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता भएपछि सर्वोच्च 16 महिनासम्म कायम मुकायमका भरमा चलेको थियो। त्यसपछि नियुक्त भएका हरिकृष्ण कार्की जम्मा 50 दिन मात्र पदमा रहे। प्रधान न्यायाधीश पद रिक्त हुनुभन्दा एक महिना अघि नै सिफारिस हुनुपर्ने संवैधानिक व्यवस्था भए पनि संवैधानिक परिषदको बैठक बस्न ढिलाइ भएको थियो। यद्यपि परिषदले गत बिहिबार वरिष्ठतम न्यायाधीश श्रेष्ठलाई नै प्रधान न्यायाधीश सिफारिस गरिसकेको छ। सिफारिस सुनवाई समितिमा गएपछि समितिले सुनवाई प्रक्रिया अन्तर्गत 10 दिनको समय दिएर श्रेष्ठ विरुद्ध उजुरी आह्वान गर्नेछ। त्यसपछि समितिले उजुरीकर्तालाई बोलाएर छलफल गर्नेछ भने सुनवाईका दिन प्रस्तावित न्यायाधीश श्रेष्ठले योजना प्रस्तुत गरेपछि अनुमोदन हुनेछ। सुनवाईको प्रक्रियादेखि राष्ट्रपतिबाट नियुक्तिसम्मको प्रक्रियाका लागि कम्तीमा पनि 2 साताको समय लाग्नेछ। काठमाडौँको तारकेश्वर नगरपालिकामा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु भएको छ। तारकेश्वर नगरपालिका वडा नम्बर 5 को चो गाउँमा गैराती चन्द्र तामाङको घर पहिरोले पुरिँदा भाडामा बस्दै आएका बाबु छोरीको मृत्यु भएको हो। नुवाकोटको सामरी घर भई भाडामा बस्ने 41 वर्षीय गणेश तामाङ र उनकी छोरी 15 वर्षीय आसमाको पहिरोमा परेर ज्यान गएको प्रहरीले जनाएको छ। घटनामा गणेशकी श्रीमती सन्जु तामाङ घाइते भएको र उनको प्राथमिक उपचार गरिएको प्रहरीले जानकारी दिएको छ। भारत उत्तराखण्डको रुद्रप्रयाग जिल्ला स्थित गौरीकुण्ड नजिकै गएको पहिरोमा बेपत्ता भएका 14 नेपाली अझै फेला पर्न सकेका छैनन्। पहिरोमा परेका मध्ये कालीकोटका 3 जनाको शव फेला परेको छ भने अझै 14 जना नेपाली बेपत्ता रहेको स्थानीय अधिकारीहरूले जनाएका छन्। हिजो कालीकोटको खाडा चक्रका प्रकाश ताम्राकार, टेक विश्वकर्मा र देवी विश्वकर्माको शव फेला परेको हो। बेपत्ता अन्यमा 4 जना रुद्रप्रयाग जिल्लाका र 2 जना अन्य राज्यका रहेको जनाइएको छ। उनीहरूको खोजी जारी छ। यसैबीच पहिरोपछि गौरीकुण्ड क्षेत्रको राजमार्ग किनारमा निर्माण गरिएका 40 पसल प्रशासनले हटाएको छ भने सोनप्रयागदेखि गौरीकुण्ड क्षेत्रका सडक किनारमा निर्माण गरिएका 190 कच्ची पसल तत्काल हटाउन प्रशासनले निर्देशन दिएको छ। डेंगीले महामारीको रूप लिएको सुनसरीको धरानमा थप 1 जनाको मृत्यु भएको छ। यससँगै धरानमा डेंगीबाट मृत्यु हुनेको संख्या 9 पुगेको छ। धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताका अनुसार धरान 13 की 35 वर्षीय महिलाको उपचारका क्रममा विराटनगर स्थित विराट नर्सिङ होममा मृत्यु भएको हो। 4000 भन्दा बढी संक्रमित रहेको धरानमा परीक्षण गर्ने मध्ये 78% भन्दा बढीमा डेंगी संक्रमण पुष्टि हुने गरेको छ। धरानका 20 वटै वडामा घर घरै डेंगीका बिरामी छन्। संक्रमित बढ्दै गएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई बिरामीको चाप थेक्न गाह्रो छ। बिरामीको चाप बढेपछि अधिकांश वडा कार्यालयले स्वास्थ्य शिविर सञ्चालन गरिरहेका छन्। विदेश जाने प्रयोजनका लागि अनलाइनबाटै प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरण हुने भएको छ। अब मोबाइल, कम्प्युटर वा ल्यापटपका माध्यमले अनलाइनबाटै प्रहरी चारित्रिक प्रमाणपत्रलाई प्रमाणीकरण गर्न सकिने भएको हो। परराष्ट्र मन्त्री एनपी साउदले अनलाइन मार्फत प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरण सेवाको उद्घाटन गरेका छन्। अनलाइनबाटै आवेदन दिने र प्रमाणीकरण हुने भएपछि अध्ययन तथा रोजगारीका लागि विदेश जाने नेपालीले काठमाडौँको त्रिपुरेश्वरस्थित कन्सुलर सेवा विभाग जानुपर्ने बाध्यता हटेको छ। विभागका अनुसार राजस्व भुक्तानी पनि अनलाइनबाटै गर्न सकिन्छ। यसले विभागमा सेवाग्राहीको चाप कम हुने र सेवाग्राहीलाई पनि सहज हुने विभागको विश्वास छ। अब त्यसै प्रयोजनका लागि विभागमा भौतिक रूपमा उपस्थित हुनुपर्ने बाध्यताको अन्त्य भएको छ।
बिदाको दिन कटाउँदाखेरि चाहिँ प्रत्येक दिन 1500-1600 जना चाहिँ आउने अवस्था थियो। कुनै बेला त अब बढी भएर 2700 2800 पनि पुगे होइन, कुनै बेला अलिक कम, र एभरेजमा 1500-1600 जना चाहिँ प्रत्येक दिन त्यो भिड यहाँ भनौँ हाम्रो देखिराख्नु भएको छ, हाम्रो कम्पाउन्डमा भिड हुन्थ्यो र बाटोभरि मान्छेहरू हुन्थे। अब त्यो चाहिँ अब आजबाट टोटल्ली नै हट्ने भएको छ।
सरकारी सेवा लिन जनताले घण्टौं लाइन बस्नुपर्ने र हैरानी खेप्नुपर्ने भन्दै आलोचना भइरहँदा सरकारले अनलाइन प्रविधि मार्फत सेवालाई सहज बनाउने प्रयास भइरहेको बताएको छ। विभागका अनुसार गत वर्ष 3 लाखवटा प्रहरी प्रमाणपत्र जारी भएको थियो। दिनहुँ औसतमा 1500 जना प्रमाणपत्र प्रमाणीकरणका लागि विभागमा आउने गरेका छन्। देशको एकमात्र केन्द्रीय बाल अस्पताल कान्ति अस्पतालको टोकन मसिन बिग्रिएको एक साताभन्दा बढी समय भइसक्दा पनि मर्मतमा पहल नहुँदा बिरामी टिकटका लागि घण्टौं लाइनमा बस्न बाध्य छन्। उपचारका लागि अस्पताल आउनेहरूले टोकन लिएर आफ्नो पालोमा टिकट काट्ने गरेका थिए, तर अहिले टोकन मसिनमा आएको समस्याका कारण बिरामी तथा आफन्तहरू लामो लाइनमा बस्नुपर्ने बाध्यता छ।
टोकन भएको भए मलाई धेरै सजिलो हुन्थ्यो हजुर। म टोकन लिन्थेँ, आफ्नो चियापानी खान्थेँ, म बाहिर बस्थेँ, आफ्नो टोकनको नाम नम्बर हेरेर आएर म कार्ड लिन्थेँ, बच्चा आफ्नो जचाउन लिएर जान्थेँ। यहाँ कसैसँग झैझगडा गर्न आएको त होइन नि त, खासै बिरामीलाई उपचार गर्नको लागि नै आएको हो नि।
1-1.5 हप्ता भयो होइन। अब अस्ति म शुक्रबार पनि आएको हो, त्योभन्दा पहिलादेखि नै टोकन मेसिन बिग्रेको छ भनेको छ। त्यसले गर्दाखेरि अब तै के म अब यहाँ हुन्छ होइन। अब यहाँ सिस्टम भए त्यस्तो हुँदैन थियो होला।
अस्पताल प्रशासनले भने 10 वर्ष पुरानो टोकन मसिन मर्मत गर्न सम्भव नभएकाले नयाँका लागि प्रक्रिया अघि बढाइसकिएको जनाएको छ।
हामीले गत बिहिबार त्यो सामान बन्दैन यति भने नयाँ किन्ने भनेर खरिद समितिले एउटा फाइल उठाएको छ र त्यो चाहिँ बनाउनु ल्याउनु पर्ने कम्पनीलाई भन्दाखेरि उनीहरूले 2 दिन जति 3 दिन जति त्यो सफ्टवेयर अपडेट गर्न लाग्छ भनेर उनीहरू कम्पनीमै सफ्टवेयर गरेर ल्याएर यहाँ इन्स्टल गर्नुपर्छ एकैचोटि भनेको छ। सायद आज साँझसम्म उनीहरूले दिएको अनुसार 2 देखि 3 दिन भनेको हुनाले आज साँझसम्म सायद ल्याएर इन्स्टल गर्छ भन्ने हाम्रो आश छ।
अस्पतालमा दैनिक 900 जनासम्म बिरामी ओपीडीमा आउने गरेका छन्। अस्पतालले 4 महिना अघि अनलाइन टिकट प्रणाली सुरु गरे पनि प्रभावकारी छैन। अहिले दैनिक 10 जनाले मात्रै अनलाइन टिकट काट्ने गरेका छन्। पछिल्लो समय ज्वरो, झाडा पखाला लगायतका समस्या लिएर अस्पताल आउनेको संख्या बढेको छ। सरकारी विद्यालयको शैक्षिक स्तर सुधार्न धनगढी उपमहानगरपालिकाले न्यून विद्यार्थी भएका विद्यालयहरू गाभ्ने तयारी थालेको छ। 14वटालाई गाभेर केही सरकारी विद्यालयलाई नमुना बनाउने उपमहानगरको योजना छ।
धनगढी उपमहानगरपालिका 2 सन्तोषी टोलको यो शैलेश्वरी प्राथमिक विद्यालय 2040 सालमा स्थापना भएको हो। अहिले यहाँ 70 जना विद्यार्थीले पढ्छन्। कक्षा 5 मा जम्मा 5 जना मात्रै विद्यार्थी छन्। धनगढी 18 मा रहेको भूपू सैनिक आधारभूत विद्यालयमा त यो वर्ष जम्मा 12 जना मात्रै विद्यार्थी भर्ना भएका छन्। सरकारी विद्यालयमा राज्यको करोडौं खर्च हुने, विद्यार्थी नहुने र शैक्षिक गुणस्तर समेत नभएपछि उपमहानगरले विद्यालय गाभ्ने तयारी गरेको हो।
स्कुल चाहिँ नि कस्तो भयो भने त्यो पढाउने भन्दा पनि त्यो एउटा खालको राजनीति वर्चस्व कायम गर्ने, शिक्षकहरूको पनि एउटा खालको पोलिटिक्स गर्ने थलोको रूपमा मात्रै रह्यो। ग्रामीण भेगमा जहाँ विद्यार्थी कम छन् त्यो स्कुल समायोजन गर्छौँ, त्यसपछि दरबन्दी मिलान शिक्षकहरूको दरबन्दी मिलान गर्छौँ, त्यसपछि थप थप कति शिक्षक चाहिन्छन् त्यो शिक्षकहरू विषयगत शिक्षक हुन् वा अन्य शिक्षक हुन्, त्यो शिक्षकहरू धनगढी उपमहानगरपालिकाले त्यो विद्यालयहरूलाई पदपूर्ति गर्छ।
धनगढी उपमहानगरमा 72वटा सरकारी विद्यालय छन्। तीमध्ये कक्षा 8 को परीक्षामा 17वटा विद्यालयको परिणाम शून्य भयो। त्यसैले विद्यार्थी संख्या न्यून भएका र शैक्षिक गुणस्तर कमजोर भएका 14वटा विद्यालयलाई गाभ्ने उपमहानगरको योजना छ। उपमहानगरपालिकाले विद्यालयको गुणस्तर सुधारको लक्ष्यसहित प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूलाई भारतको नयाँ दिल्लीका सामुदायिक विद्यालयको अवलोकन समेत गराएको छ।
हामी दिल्ली भ्रमणमा पनि गएका थियौँ र हामीले त्यहाँ हेर्दाखेरि हामीले के देख्यौँ भने राज्यले सामुदायिक विद्यालयमा राम्रो लगानी गरेको छ, राम्रो मेहनत गरेको छ, राम्रो ध्यान केन्द्रित गरेको छ र त्यो लगानीका कारण, शिक्षकमा गरेको लगानीका कारण, विद्यालयमा गरेको लगानीका कारणले चाहिँ त्यहाँ शैक्षिक गुणस्तरमा सुधार भएको छ र त्यसैको सिको त्यहाँ हेरेर आएर त्यही यहाँ गर्ने भनेर धनगढी उपमहानगरपालिकाले पनि त्यसलाई फलो गर्नु खोजिया हुनाले।
अधिकांश दलितहरूको बस्ती रहेको यो भेगमा ठ्याक्कै यो सरस्वती नगरको भेगको मात्रै विद्यार्थीहरू यहाँ हामी कहाँमा आउँछन् र अधिकांश कस्तो छन् भने मजदुरी गरेर खाने अनि त्यो बच्चाहरूलाई केयर गर्न नसक्ने अनि ती बच्चाहरू पनि टाढासम्म उहाँ जान नसक्ने।
सरकारी विद्यालयको गुणस्तर सुधार गर्ने र विद्यार्थी कम भएकालाई गाभ्ने धनगढी उपमहानगरको पहल सकारात्मक छ, तर यो अभियानलाई राजनीतिक दाउपेच र स्वार्थबाट भने जोगाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा दिपेन्द्र ओलीका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
नागरिक संघर्ष समितिले हुलाकी राजमार्ग अन्तर्गत मोरङको रतुवामाई नगरपालिकादेखि विराटनगरको केसलिया रोडसम्मको सडक निर्माणमा ढिलाइ भएको भन्दै आज जिल्ला प्रशासन कार्यालय मोरङ अगाडि धरना दिएको छ। हुलाकी राजमार्ग निर्माण कार्य तत्काल सुरु गर्नुपर्ने, समयमा काम नगर्ने ठेकेदारको धरोटी जफत गरी कालो सूचीमा राख्नुपर्ने लगायतका माग राखेर संघर्ष समितिले धरना दिएको हो। सडक निर्माणमा दबाब दिन समितिले यसअघि नै पत्रकार सम्मेलन, सीडीओ कार्यालय मोरङमा ज्ञापन पत्र बुझाउने लगायतका काम गरिसकेको छ। 2076 साल कार्तिक 24 गतेसम्ममा निर्माण सम्पन्न गर्नुपर्ने सम्झौता भए पनि एक वर्ष म्याद थप्दा समेत हुलाकी राजमार्ग अन्तर्गतको कटहरी र धान पालथान सडक खण्डको काम पूरा नहुँदा यात्रु र स्थानीयलाई शास्ति छ। बागमती प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सभा सम्मेलन गर्न हेटौडामा 3 वर्षअघि सभा हल निर्माणको काम अघि बढायो। तर निर्माण सम्पन्न गर्नुपर्ने अन्तिम समय गुज्रिएको एक वर्ष बितिसक्दा पनि सभा हल बनेको छैन। समयमै काम नहुँदा सभा हल अलपत्र मात्र भएन, अब बन्ने कि नबन्ने भन्ने अन्यल थपिएको छ।
तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलले 2077 मङ्सिर 10 गते हेटौडा उपमहानगरपालिकाको 11 कट्ठा जग्गामा 400 मानिस अट्ने सभाहल निर्माणको शिलान्यास गरेका थिए। 2079 साल वैशाख 19 सम्ममा सभाहल निर्माण सम्पन्न गरिसक्नुपर्ने लक्ष्यसहित 5,26,83,000 रुपियाँमा भवन निर्माणको सम्झौता भयो।
ठेकेदार कम्पनी संरक्षण निर्माण सेव इन्जिनियरिङ जेबीले 3 वर्षमा सभाहलको डिपिसी मात्रै गरेको छ। हालसम्म 47,54,000 रुपियाँ खर्च भएको छ। समयमा काम नगरेको भन्दै सहरी विकास तथा भवन कार्यालय मकवानपुरले ठेकेदार कम्पनीले लगेको 75 लाख रुपियाँ पेस्की रकम फिर्ता गराएको छ। तर ठेकेदारलाई कारबाही गर्ने विषयमा भने कार्यालयले ठोस निर्णय लिन सकेको छैन।
प्रदेश सरकार मुख्यमन्त्रीज्यू मुख्यमन्त्री कार्यालयसँग कोअर्डिनेसन गरेर नगरपालिका त्रिपक्षीय समन्वय गरेर हामी के गर्ने गर्दा उपयुक्त हुन्छ त्यो हिसाबले हामी अगाडि बढ्छौँ।
हेटौँडा उपमहानगरपालिकाले समयमै सभाहल निर्माण नभएको भन्दै उक्त जग्गा दिन नसक्ने बताएको छ। अहिले उपमहानगरपालिकालाई नै जग्गा आवश्यक भएकाले त्यहाँ संरचना बन्न नसक्ने उपमहानगरपालिकाको भनाइ छ।
त्यो जग्गा चाहिँ तत्कालीन अवस्थामा प्रदेश सरकारको संरचना निर्माणको लागि भनेर हेटौँडा उपमहानगरपालिकाले उपलब्ध गराएको हो। अब अहिले प्रदेश सरकारको लागि त्यो तत्कालीन अवस्थाको आवश्यकता र अहिलेको हेटौँडा उपमहानगरपालिकाको लागि आवश्यकता फेरिएको अवस्था पनि छ र निर्धारित समयमा लगभग लगभग 4 वर्षको समयमा निर्माण पनि त्यसले सफलता पनि प्राप्त गर्न सकेन। अब हाम्रो हेटौँडा उपमहानगरपालिकालाई पनि उक्त जग्गा चाहिँ आवश्यक भइरहेको अवस्था पनि भएको कारणले गर्दा अब सोही स्थानमा सोही प्रकृतिको संरचना बन्न गाह्रो छ।
ठेकेदार कम्पनीको ढिलासुस्ती र सरकारी निकायबीच समन्वय हुन नसक्दा सभाहल निर्माणमा खर्च भएको 47,54,000 रुपियाँ के गर्ने भन्ने विषयमा प्रदेश सरकार र हेटौँडा उपमहानगरपालिकाले अहिलेसम्म निर्णय लिन सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासैनीका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, नेपालमा आयात हुने सामग्रीको गुणस्तर जाँचमा सरकार किन उदासीन भएको होला? ए नीतिगत अस्पष्टता, बी बजेट अभाव र सी सरकारको गैर जिम्मेवारीपन। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
ग्लोबल T20 क्यानाडामा नेपाली क्रिकेटर स्पिनर सन्दीप लामिछाने आबद्ध सरे जागुअर्स र दिपेन्द्र सिंह ऐरी सम्मिलित मोन्टेरियल टाइगर्स बीच फाइनल खेल हुने भएको छ। गैराती सम्पन्न खेलमा दिपेन्द्र सम्मिलित टाइगर्सले भ्यान्कुभर नाइट्समाथि 1 विकेटको रोमाञ्चक जित निकालेको छ। अब उपाधिका लागि दुई नेपाली खेलाडी सम्मिलित टोलीबीच भिडन्त पक्का भएको हो। सन्दीप आबद्ध सरेले पहिलो क्वालिफायरमा नाइट्सलाई 38 रनले हराउँदै फाइनल पुगेको थियो। फाइनल आज राति 9:45 बजे हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।